तेरो क्यामेरा नतेर छ तेरो मोबाइल कहाँ फ्यालिदिन्छु बिउमा फेरि।
खेलै खेलिहालौँ क्या।
गइहाल यहाँ नआइज है। ए म मुताएर मर्न आँटेँ।
फेरि आज मुत आयो। ल मुता मुता। आजदेखि हाम्रो कोदो रोपाई
रोपाइ हिजोदेखि सुरु भएको है गाइस।
सुरु भयो होइन। यी ल बिउ बोकेर अब सट्ट मेलोतिर है त।
नखान हौ। 10 बजे खाना नदिनु हुन्छ म नाच्नु।
हलिन।
आइज लु, आइज, सँगै सँगै झर्, आइज आइज आइज।
ओइ पक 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 ल त्यो भएन, तेरो भएन हो। 1 2 ला लागेछ। मैले त जिस्केर यस्तो हानेको। ल
आइज लु, आइज आइज, झारिन्छ। लडिस् भने म केही जान्दिनँ। उता।
हेलो नमस्ते, welcome back to my YouTube channel. छ आज फेरि म युट्युब च्यानलमा ब्याक भइसकेको छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चै छु भन्दै आजको भिडियोलाई सुरुवात गर्दैछु। सो आज भने म फेरि आशिष दाईकोमा आएको छु। किन आशिष दाईकोमा आएको छु भने आज चाहिँ बुढीले मोमो लिन आएछ घरमा, त्यही भएर मोमो लिएर जानुपर्ने छ यहाँबाट गाइज। आशिष दाई, ए भाउजू हुनुहुँदो रहेछ। ल मलाई एक प्लेट मोमो प्याक गरिदिनु न।
ए हजुर, कुन चाहिँ बफ?
प्याकिङ हुन्छ नि है? अँ बफमा प्याकिङ गरिदिनु न है एउटा।
ए हुन्छ।
यहाँको मिठो लागेर अस्ति स्नोकर खेल्न आएको थियौँ अनि त्यही भएर लिन आएको, घरतिर पनि लगेर चखाइदिनु पऱ्यो भनेर क्या।
ए हजुर। हजुर।
एक प्लेट प्याक गरिदिनु ल।
हँ?
ल फेरि आज त हाम्रो दाइकोमा म चाहिँ खासमा मोमो लिन आइपुगेको। दाइलाई माथि खोजेको दाइ यता हुनुहुँदो रहेछ। साउजी भएर मस्त हान्दै हुनुहुन्छ, तर साउजीको खेल पनि हेरौँ न त है। हो कति दिनुहुन्छ? भाउजू मैले भिडियो बनाएँ, बनाउनु मिल्छ होला है? ल ठिक छ। यो मोमो चाहिँ बुढीले ल्याइमागेर के भाउजू। ल ठिक छ। अहिले चाहिँ मैले मोमो प्याकिङ पाइसकेँ। मोमो झारिदिनु भन्नुभएको थियो नि त, म दिक्तेलमा छु, त्यही भएर चाहिँ अझ बुढीलाई मोमो पनि लगिदिउँ नि त। कहिलेकाहीँ कति झगडा मात्रै गर्नु होइन, कहिलेकाहीँ माया पनि देखाउनुपर्छ बुढीहरूलाई। सो भने चाहिँ म सरासर घर जान्छु है त गाइस। सरासर घर जान्छु भन्दा पनि मैले तल पसलको लागि चाहिँ चुरोट झारिदिनु पर्ने हुन्छ किनेर।
म माछाको मान्छे
गाइस यहाँ हेर्नु न, यहाँ मैले मोमो ल्याइदिएको भने के सुइको मात्रै पाएको थियो, बाटोमै छोप मार्न आइपुगेँ उडेर, कसले न के किन खाइदिन्छ जस्तो गरेर।
हामी उडेर होइन, हिँडेर आएको।
ए मोमो माथि आशिष दाईकोबाट ल्याइदिएको मोमो, आशिष दाईकोमा चाहिँ लास्ट बवाल लागेको थियो र मैले, अनि त्यही भएर ल्याइदिएको।
चाख्छु ल।
ल त
ए हात त यस्तो छ यार।
त्यस्तैले हुन्छ, काम गर्ने मान्छेको हात त्यस्तै हो।
अनि यार सुप त लाउनुपर्छ नि त, सुप नलाउँदा त कहाँ मिठो हुन्छ यार।
यहाँ टाउकोमा राख्नु, यहाँ टाउकोमा यसको
चाख्दिनँ तर हात चाहिँ लास्टै फोहोर यार। कोदो रोप्दा रोप्दा
बाटैमा खान आँट्यो मोमो।
चाख्छु क्या।
मिठो लागेन?
ए बाक्लो हुँदो रहेछ है। यो बोक्रा छ नि जुन बाक्लो रहेछ। चाख्नु
लु अस्ति खाएको हामीले, म चाख्दिनँ।
बोक्रा बाक्लो हुँदो रहेछ। एकछिन ल, म यति खान्छु अनि एउटा खान्छु अनि जानु यो तलै लग्दैन।
कुकुरलाई दिउँ त्यसो भए
के
मोमो 130को।
कतिको रुपियाँको यो? तेरो कन्नु भन्छ त्यो
के मिठो नलाग्नु त?
होइन बो, मिठो र नमिठो पनि भन्नु नपाउनु मैले।
त्यो गुलाब लात लगाइदिन्छ भने म त। के ऊ हो त्यो माथि होला। ल यो चामल लिएर जानु, ल यहाँ गलिसकेँ म। यहाँ भिडियो गर्दिनँ मेरो चाहिँ, मैले कुन हातले चामल झारेको छु भनेर।
एउटा खान्छु क्या।
साला घिच्नुको भारी लाद्रो फुटाउनु मात्रै छ,
त्यो त काम त हजुरले गरिदिनुहुन्छ।
तर काम पनि गर्थ्यो गर्नु त फेरि। तल को को छ? तल को छ?
अघि निस्क्यो।
यो चामल लिएर जानु।
कति कति किलो लनु होला म चाहन्छु।
मैले के थाहा पाउनु?
ए भिडियो गर्नु भनेको राखौँ त खोइहाले।
ल गाइस हेर्नु त मेरो हालत कति बिजोग छ त। मलाई मैले कामै देख्दैन, यस्तो बिजोग गरिगरी मैले काम गर्नुपर्छ, मेरो चाहिँ कामै देख्दैन यिनीहरूले।
हिँड्नुलाई काम भन्दैन सोल्टी।
ल ए झिक
ल लिनुहोस्, राम्रो बोल्नु पऱ्यो क्या अब, साह्रै राम्रो भएन बोली ब्लगमा।
बोल्छस् त राम्रो।
राम्रो बोल्न हौ। लिनु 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 न।
ले
पख पख मसाले।
यो बोकेर जा। कम बलिएछ फेरि, यस्तो यस्तो 30-50 किलो त फेरि फ्यालिदिन्छ नि टिपेर।
यति हो नि त माथिको सामान, यति हो नि त माथिको।
ल अब डाइरेक्ट म चाहिँ तल पसलमा हिँडेको, पसलमा जान्छु है त। के ओ हल्लाउँदै जाँतिर कन्डो। अहिले चाहिँ ठ्याक्क म कटेज आइपुग्दाखेरि यहाँ अब केटा बुढाहरू, यता चाहिँ बुढा भयो, अरू सब केटाहरू फेरि मेरो यता चाहिँ सब फुच्चा केटाहरू हो, यता मात्रै बुढा हो। यहाँ मस्त खेलिरहेको रहेछ केटाहरू। अहिले भने चाहिँ म यो चाउचाउहरू अनि के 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 मासतिर खाजा काम गर्दै हुनुहुन्छ अरे, अनि खाजा लिएर निस्किँदैछु। यो मेरो बाइक चाहिँ अब यहाँनिर थन्काएको निकै दिन भयो, आज चाहिँ यसलाई कुदाउनु पर्ला एकछिन। ए तेल पो छैन यार यसमा फेरि। ल ठिक छ, हाम्रो घर निस्किने बाटो चाहिँ यहाँ रोडबाट यस्तो छ। अनि यो चाहिँ खै यो चामलको निगार भन्छ क्यारे। अनि चाउचाउ साउचाउ खाजा साजा बोकिदिएर चाहिँ मासतिर काम गर्दै हुनुहुन्छ अरे, काम गर्ने मान्छेलाई निकालिदिएको। यहाँ मेरो चाहिँ दुईवटा भाइहरू छ उस्ता उस्तै होइन। यहाँ भाइहरूलाई चाहिँ मैले म बलियो अर्कोले म बलियो भन्दैछ यहाँ होइन। दुईजनामा को बलियो रहेछ अब थाहा भइहाल्छ। नस्पति राखेर आइज। को बलियो? त बलियो कि ऊ बलियो? दुवैजना बलियो बलियो भन्दैछ। ल यहाँ आइज, ल ल यहाँ हात टेक, भुइँमा भुइँमा के आइज। ल ल ल ल त्यो भएन, तेरो भएन हो। 1 2 3 4। यसको चाहिँ डेन्जर छ भने हान हान हान। अँ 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 अँ
आया
ए ल त्यही बलियो रहेछ। तर तेरो भने डेन्जर थियो केटा। को बलियो रहेछ? त बलियो कि ऊ बलियो? आज छुट्टिएन अब के गर्छस् त? ल
उसलाई त म हानिहाल्छु नि हौ।
हान्छस् तँलाई हान्छस्। फेरि ल फेरि 3 पल्ट हुन्छ है। ल एकछिन पक, म मिलाइदिन्छु, त तानिहाल्दो रहेछस् पहिले पक। ल सिधा गर, त पनि सिधा गर होइन। ल सुरु। हारिस, ल हारिस त
रनिङमा पनि सक्दैन।
रनिङ गर्नु सक्दैन। ल एकपल्ट ल यहाँ आइज, रनिङ गर एकपल्ट। यहाँबाट होइन, यहाँ लाइन लाग दुईजना यहाँबाट। ल को छिटो यो घर घुमेर आइपुग्छ। पक एकछिन, भएको छैन भएको छैन भएको छैन। 1 2 3 गो। ए ल त हारिस। ल ठिक छ, त्यो बलियो रहेछ, त्यो बलियो रहेछ भन्ने थाहा भयो। तर मासु चाहिँ तेरो धेर छ नि फेरि केटा। बलियो त तँ बलिछस् नि हेर्दै हो, त्यही भएर पो यसले यो बलियो भन्न नमानेको रहेछ त। तँ बलियो रहेछस् केटा। यी हेर त यसको मासु नै छैन यी। ल तँ बलियो रहेछस् थाहा भयो।
अब म चाहिँ मेरो सेनाहरू दुईवटा दुईपट्टि हिँड्नु, मेरो एक एकपट्टि हो। यहाँ यहाँ सँगै हिँड्नु, यहाँ आइज यहाँ। ल मेरो सेनाहरू हो नि त तिमीहरू, पछि पछि आयो केटा। अब हामी यहाँ माथि मेलोमा जाँदैछौँ केटा। खेताला को को छ केटा? खेताला को को हुनुहुन्छ? ए पुरा गुन्डा पारामा हिँड्ने केटा, अलि हिँड है, टुङ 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 गर्दै हिँड। गुन्डा पारामा हिँड है, टुङ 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 गर्दै। अलिक यस्तो हातहरू यस्तो केटा, यस्तो। अँ हो, टुङ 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 गर्दै हिँड केटा। ए ल, अनि आज चाहिँ बिउ खेल्ने खेताला, भोलि रोप्ने खेताला?
आज रोप्नु पर्ने नि, ऊ माथि बाउ खनेको खनेको छ।
ए हाम्रो बाउ खन्ने?
लु गएर त्यहाँ बाउसँग खन।
म त भ्याउँदिनँ आज त।
यसले त भ्याउँछु भनेको त कहिले छ र हौ?
म होइन, अहिले भरे दिउँसो आएर खन्छु।
सक्छु र भ्याउँछु त यसको त मुखमा कहिले। कहाँ जाने?
वार्ताङ।
किन?
त्यहाँ एउटा काम छ मेरो।
मासु लिएर आइज त।
कस्तो मासु हौ?
खाने मासु
भरे दिउँसो जाँदा हुँदैन वार्ताङ?
होइन, टाइम हाम्रो 9 बजेको टाइम छ।
मरो भाइ।
यिनीहरूको रेटमा हुन्छ त, नहुँदैन।
टाइम टेबलमा हिँड्नु थालेको मेरो छोरा त
खेल्नु एकपल्ट केटा दुईजना।
होइन, नखेल नखेल नखेल। आँखा ऊ त्यसको आँखा हिजो केले घोचाएको आँखा।
ए म त खेलाइदिइहाल्छु।
भान्सा मुभै छ कि?
नचल।
भान्सा यतै हुन्छ, भान्सा चाहिँ
टाइममा पुगेपछि भान्सा मुभै छ कि भनेको।
पनि
भाइले हान्छ फेरि म
छैन, भान्सा चाहिँ
उता उता कहाँ जान्छ जा यहाँ तेरो
के अहिले भेट्लास् एक किक।
तेरो क्यामेरा नतेर छ, तेरो मोबाइल कहाँ फ्यालिदिन्छु बिउमा फेरि
जा खेलै खेलिहालौँ क्या,
गइहाल यहाँ नआइज है, नरे हेर्नु मन लागेको छैन मलाई।
जा अहिले पल्टाइहालिदिन्छु जाँठालाई उधो।
पल्टाउँछ। साडीको जु छ बाछा बाछीको लुतो होला है हामीलाई।
के हामीलाई पल्टाउला फेरि अनि
सबभन्दा बुढी मान्छे मै छु, मलाई भाग्नु पनि सक्दिनँ।
फेरि बसाइछ ऊ कुनामा।
र
न्यु खोज्छ आउने बित्तिकै। ल
कहाँ उता उतै मरिहाले। कस्तो त केटा घरमा काम गर्नुपर्छ हो होइन?
कतिखेर रोप्ने अब?
ऊ बाउ खन्दैछ भन्दैछु त।
कति बजे?
यो सबै उखेलिसकेर रोप्ने?
खेलिसकौँ र अब त्यो खेल्दै रोप्दै गर्नुपर्छ।
यति बिउ खोल्दा नै दिनु जान्छ अनि त्यहाँदेखि रोप्नु चाहिँ कहिले? हामी त बाख्रा पो खोल्नु पर्ने त भयो त गएर त।
बाख्रा खोलिदिएर आउनु नि।
अङ्कलले खोल्दैन?
अङ्कल स्कुलमा
ए ओहो ठिकै भएछ, बुढालाई नजिकमा जागिर भएछ।
यत्तरीको क्यान्सिङमा निस्किने बेला हुन आँट्यो।
होइन त्यस्तो त गरिहाल्नुपर्छ, दिनको कति 12-13 सय त कमाइहाल्छ उनीहरूलाई। अनि थोरै हो।
टुङ टुङ टुङ
यो पारामा हिँड केटा, यो पारामा टुङ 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 टुङ। अलिक पछाडि हिँड्न, देखिँदैन यहाँ। अलिक मेरो पछाडि चाहिँ हिँड्न, यो पारामा टुङ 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 गर्दै। केटा हो अब के गर्छ तिमीहरू? तिमीहरू पनि बिउ खेल।
मैले त बिउ खेल्न आउने।
हँ
कान्छी घरमा के हो
मैले दाल त 200 लाख उतारिदिएको।
खै रोप्नु हिँड्नु न, रोप्नु अब। रोपेको भिडियो बनाउनु पऱ्यो अनि जानु पऱ्यो। तैँले रोप्नुपर्छ भन्ने छ त, अहिले रोपिहाल्छ नि।
रोप्नु। यसले नरोपी कहाँ रोप्छ अरे? यो खाना बोल्नै
ऊ भएर है अघि एक चरमै सकेको जस्तो बनाउनु परेन।
सोच्दैछ उनले त्यहाँभित्र एकदम
एडिट गर्दैछ।
गइदे।
देख्छु।
गएर खन्नु ऊ बाबा खन्नु।
एडिट पनि त्यहाँ गर्नु अलिक गाह्रो गाह्रो छ कम्प्युटर।
बाउ खन्दैछ, जा खन्नु त्यसो भए।
अहिले बाउले झट्टी हानेर त
बन्धाले कुखुरा झट्टी हाने जस्तो हान्ला त्यो त।
कान्छे कुरा खाँदा टोप्पे भयो, यो घरकै होला होइन।
यो नचल भन्दैछु।
कालुले कुटायो।
ऊ त घर पुगिहाल्छ फेरि।
त्यहाँदेखि त धेरै पो आएन त।
हजुर।
गर्छ भनेको होला त।
यो दिदी त त्यसपछि त धेरैमा पायो त घर हाम्रोमा त।
नभए आइरहन्थ्यो
कुटाइ खानु भन्दा नआउनु रहेछ नि त।
गाउँ छोडेर।
ल तल ऊ सबै उमारियो कोदो तल हेर त।
केटा। अब पर बिउबारीमा दलादल खेल है त तिमीहरू दुईजना।
अहिले बिउबारीमा होइन, कुन बिउबारीमा?
ऊ त्यहाँ
यो बाउला यसको बुद्धि छ भन्नु कि छैन भन्नु?
यसको दसैँ कालो आउँदैछ त्यही
ए त्यो ऊ मुन्टो सर्किन्छ, त्यसो गर्नु हुँदैन।
सर्किँदैन।
सर्किन्छ।
ए ल ल।
ल काम पाइहालिस् केटा।
त्यतिको त।
ओ जाँठा
ए मेरो छोरीले पो मजाले फुल्दो रहेछ दुध। जर्ला त खोइ।
पातलो
पातल त्यस्तै हो नि,
सम्झेको बेला चाहिँ राख्दो रहेछ।
मकैको बोट जस्तो।
ठिक छ ठिक छ, तेरो राम्रो छ है।
ल जाऊँ रोप्न।
एकछिन उखेल्नुपर्छ।
उखेल उखेल, उतापट्टि एउटा उखेल्नु न कसैले।
उता मस्ती
उपर ठुलो छ त बिउ त।
अगाडि आफू आएर गर्ने नि त।
होइन अराउनु पनि एउटा मान्छेको हुन्छ नि, तिमीहरू जान्दैनौ अराउनु।
खुब तेरो अनुहार परेछ होला।
अराउनु पनि जान्नुपर्छ त।
खुब कुरा बेला त।
आज केटी त्यहाँबाट उताने तल पल्टेलास्।
तैँले पल्टाउनु त अहिले म तँलाई कहाँ पुऱ्याइन्छु नउठा है।
ट्यास त्यहाँ छुइदियो भने त उताने तल पल्टिन्छस् नि फेरि बाउ।
तैँले मलाई पल्टाउनुहोस् कि।
पल्टिँदैन,
अहिले त पहिले त लुङ्गी हुन्थ्यो।
केही पनि हुँदैन।
पल्टेलास् फेरि।
पहिले घरैमा लुङ्गी लगाए
ठ्यास पल्टिस् भने त
कट्टु छ जोता लडाइ हुन्छ।
ठिकै हो। के के बोल्छिन् के के बोल्छिन् आमाहरू पनि। कि पल्टाइदिउँ एक लट ठुस्स ठुस्स
दिने फोटो देखाएर ऊ
तैँले मलाई यहाँबाट त पल्टाउँछस्?
अनि
के अरे अहिले सुरा लान थालिएछ।
नआइज त। आइज ल। म लाग्छ रिस नउठा त तैँले मलाई।
झुक्काएर पल्टाइदिने नि भाउ। त्यति झर्दा त मर्दैन होला, पल्टाइदिउँ क्या।
तर के कट्टु लगाए पनि तिमीलाई भने त सबै देखाइदिएर
रमाइलो पो हुन्छ त यहाँ त। माइला बाजेको कुरो हुँदैछ यहाँ।
के हो त्यहाँ अहिले चल्दै गर न।
लापा नखोल, पानीले भनेको तँलाई केटा। केटा लापा पो खेल्दैछ त।
पाँच त जा पर बाबा स्कुलमा जा गोर्खे बाला आफ माग्नु।
कस्तो त त्यस्तरी नाङ्गै हिँड्नु त।
बुढाबुढी मात्रै
कमसेकम भेष त लाउनु नि त कट्टुलाई त भुँडी यत्रो निकालेर कसरी
नुहाइदेखि भने नुहाएको।
कस्तो देखियो होला।
भेषको पो सुर भएछ उसलाई। भेष त नलाग्दा पनि फेरि ऊ त कट्टु लगाइदिएको भयो।
होइन कट्टु नै खोल्यो नि भेष चाहिँ लाउनु नि त।
ए माइला बाजेको ठुलो कुरो हुँदैछ। माइला बाजेलाई पनि यहीँ बोलाउनु पर्छ क्या। ए कान्छी रानी, ओ राइकिङ, कोही रहन्छ गाउँतिर मान्छे।
क्या धरेर सुतेको छ भनेर के थाहा मलाई।
आज त मर्छस् कि म अहिले म हेर्न अहिले म एकैछिन बसेँ है।
आइया भयो बराबरी
यता म भन्दैछु त साँडाको जुझा बाचाको मिठो
हामीले होइन नि त।
राम्रै पस्यो।
लो झन् लजाङ छ, झन् हान्यौ तिमीले चाहिँ। कस्तो खालको मान्छे रहेछ भन।
पार्यो।
उहाँ उसले लाज भएर कटु खोलेर आइज भनेको सुराङ लगाएर आएछ फेरि। नजाऊ है मम्मी त्यताबारी नजाऊ है। किन पाहुना छ क्या त्यहाँ? को पाहुना भन्दा त अरे कमला फुपूको छोरा छ अरे। ल हेर त।
पाहुनासँग लदाएको।
अँ लजाएको पाहुनाले त धस्दिहाल्यो ती मार्नले।
ओह पात पाहुनाले नै हान्दियो अब नरिसा।
पाहुना पनि टाढोको भए त हो नि त फेरि। घरकै फुपूको
रोइदेऊ।
कस्तो मजाले बादल आउँदैछ यार।
नरमी आइसक्यो अनि
फेरि पल्टाइदेऊ।
तँ मर्न आँटेको छस्, पानी पर्न आँटेको छ।
यसो गर, यसो गर, यसो गर्दा जान्छ।
यसले तातो त उही के पो गर्यो त।
पक्रेर उतारी बनाइदिए न,
रिस नउठा भन्दैछ आज मलाई।
छिटो छिटो।
खुट्टामा पक्रेर ब्ल्याङ्गै पछाड त।
पख्ने एकछिनमा हुन्छ बार त तेरो र मेरो।
अब बस्दा बस्दा रिस मरिहाल्छ।
के गर्छस्? ए यत्रो केटाहरू छ, फ्लाक्लु फ्लुक खनिदिइहाल्छ नि।
आहा यसो नगर न अनमोल।
दादा चाहिँ होइन, दादा
केटा तिमीहरूलाई म दसैँमा पार्टी दिन्छु नि, काम चाहिँ गर न।
तैँले पार्टी दिनु भैँसीलाई कटु लाउने एउटै हो भयो नबोल।
दसैँमा त
के
तेरो कुरा त ऊ
यो त
आइज लु, आइज सँगै झर्छ, आइज आइज
ओइ पक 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 उता उता तेरो अहिले
झर्छ। बलिष्ठ हुन्छ साह्रो
नझाक्ने ल अहिले साला खुट्टा भाँच्यो भने अनि टेन्सन भइहाल्छ नि।
मर्छस्।
एकजनाको भाँचिँदा केही हुँदैन के,
तेरो भाँचेर
दुईजनाको भाँच्यो भने त टेन्सन हुन्छ त यहाँ।
तेरो चाहिँ भाँचियोस् न, म त खुसी हुन्छु। न तेरो काम छ न दाम छ,
यति साह्रो नभन्ने।
केही छैन यसको।
दुखा ओइ
अब त हुन्छ उता आएको छैन मेरो।
ए अलिक ठुलो भिरबाट पल्टाइ झार्नु पाए त हुन्थ्यो।
अनि तेरो काम छैन, मलाई पल्टा झार्छु भने है। न तेरो सोसियल मिडियामा काम छ न घरमै काम छ। भयो सपना नदेख मलाई पल्टा झार्नु। अब युट्युबमा मैले गर्दा भाइरल भएको छु, घरमा पनि मैले गर्दा खाना
अँ लो मेरो बुढीको त खुट्टै भाँच्यो भने झन् भाइरल हुन्छ नि।
अनि अब म छैन भने त त सुत्की लास लाग्छ, त त मर्छस्, भोकाले नै मर्छस् त।
अँ अँ अँ
अनि के कसरी पल्टा झार्छस्? छोड त नचलै
5-6वटा बिउ मुठ्याएर समाइरहेको गर्छ पल्टाउँछ भनेर।
लु समातेको छैन। मलाई रिस नउठा भन्दैछ म।
रिस उठा नउठा भन्छ, ऊ हाँसेको हाँसेको गर्छ। कसरी रिस उठ्यो भन्नु अब। ला लागेछ मैले त जिस्केर यस्तो हानेको। एउटा चाउचाउ छ अनि एउटा बोतलमा निगार छ है, त्यो तल्लो गएर पनि पुगेको हुनसक्छ। यो चाहिँ तिमीहरूलाई काम हो केटा।
यो यतातिर खोज्नु छैन।
तल्लो गरातिर नि हुनसक्छ, हेर।
एउटा भेटे दुईटा चाउचाउ।
अँ भेट, खोज खोज खोज्नु त्यहाँ 5वटा छ, 5वटा बनाएर ल्याऊ।
हजुर
अब हाम्रो चाहिँ घुरेनतिर चाउचाउ फल्छ, यी खोज्दा भेटिन्छ हाम्रोतिर चाउचाउ हो क्या है।
खोजेको हजुर
खोजेर भेटेको हो क्या नि त चाउचाउ। यसले कतिवटा भेटायो? यसले 3टा भेटाइस्?
तिनवटा।
ए हाम्रो यस्तो घुरेनतिर चाउचाउ फल्छ। तिमीहरू घुरेनमा चाउचाउ फल्छ के?
हजुर
तिमीहरू घुरेन चाउचाउ हुन्छ के? हुन्छ, भरे गएर खोज ल, भरे गएर खोज। तिमीहरू घुरेनतिर पनि 2-3वटा, मैले सब 2-3वटा हुनुपर्छ तिमीहरू घुरेनतिर नि। 3टा जति जाने बित्तिकै खोज है केटा घुरेनमा।
फेरि खोज्न भेटिन्छ होला। अरे
तेरो क्यामेरा नतेर्छ राख आज मलाई रिस उठेको बेला।
साला यिनी चाहिँ अब खाजा बनाउनु यहाँ आएको होइन घरमा, अनि मस्त गाग्रीमा पानी बोकेर अब खाजा पकाउँछन् यिनले। केटाहरूलाई खाजा दिनु पऱ्यो नि त, अनि म पनि खानु पऱ्यो।
खान्छस् खान्छस् खान्छ आज तँ खान्छस्।
के खेल्छस्?
तँलाई त निकै त तेरो भाउ बढेर पैसा बढेर निकाल्दै खिच्दै फाल्दै 5000 पैसा सबै लुगा किन्नस् भन्ने होइन तेरो।
खेल्छस्? खेल्छस्? खेल्छस्?
हिँड्नु अगाडि लागेर कहाँ फालेको छस्?
हो
छिटो झर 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 झर।
यो त यो च्याउ खानुहुन्छ।
त्यो जाँड चाहिँ खोज्नु न, जाँड चाहिँ छिटो
अहिले यहाँ लड्यो होइन तेरो, अनि म फेरि दर्खा चलाउँछु।
लडिस। यहाँ जाँड फालिरहेछ, जाँड चाउचाउ फालेर कति नै म यहाँ डन भएर घरमा बसेर डन भएर।
किन रिसाइस् त अनि?
मैले रिस उठाएँ। आफूले गल्ती गरेपछि आफूले सल्टाउने हो।
हो तैँले चाहिँ खोज्नुपर्ने हो, तैँले रिस उठाएको
म नबोलिकन चाहिँ कसरी रिस उठ्यो तँलाई?
न,
हिँड्न बोकेर
फेरि फाली पो दिन्छु म त।
हिँड्नु न, हिँड्नु न लु।
हिँड्नु श्रीमान चाहिँ भन्न त।
तँलाई सम्मान त ल, कुकुरलाई सामान पच्छ भएर तँलाई त भयो। नखान हौ, 10 बजे खाना नदिनु है, म नाच्छु।
जाऊ भात पकाउने। लु तपाईँ भात पकाउने, अब हामी चाहिँ बिउ लिएर अब कोदो रोप्नु हिँडेको।
भात पकाएर म निस्किन्छु रोप्नु।
ल ल ल हिँड केटा हिँड सबजना ल। हामी चाहिँ कता जाँदैछौँ भने अब बिउ सिउहरू बोकेर चाहिँ हामी अब कोदो रोप्नुलाई जाँदैछौँ। माथि अब खन्नेले खन्छ, कोदो रोप्नेले रोप्छ। हाम्रो चाहिँ बिउ बोकेर सबैजना आउँदैछ केटाकेटीहरू होइन। ल है ल, आजदेखि हाम्रो कोदो
रोपाइ हिजोदेखि सुरु भएको हो गाइस।
रोपाइ सुरु भयो होइन। यी ल बिउ बोकेर अब सट्ट मेलोतिर है त केटाहरू। अब हाम्रो मम्मी चाहिँ डोकोमा बोकेर आउँदैछिन्। ल काइदा छ हाम्रो घरमा फेरि सबै काम गर्ने गर्ने मात्रै छ कि, कम त मजा आउँछ त, रमाइलो छ। म हेरेर बस्छु नि त, त्यही भएर मलाई चाहिँ मजा आउँछ। काम गर्नेलाई त अब गाह्रो भइहाल्छ अभियसली, अनि म हेरेर बस्नेलाई त मजा त आउने भइहाल्यो नि होइन। अब हाम्रो चाहिँ रोपाइ सुरु हुने भयो, सुरु गरौँ है त यसपालिको कोदो रोपाइ। हाम्रो त फेरि केटाकेटी सबैले रोप्ने हो नि त। ए अनमोलले पो छिटो पारा ल्याउँदो रहेछ त, खतरा।
म त फेरि दादा खतरा हो नि त।
ए ल
ल के भनेर थाल्यो मेलो? कति सुरेली कति बजी तुरेली भने? खै त्यो चाहिँ थाहा भएन। भरेर पो रोप्नुपर्छ त।
ल ए
रोपौँ रोपौँ
रोपौँ है रोपौँ, तर मलाई पनि आउँछ फेरि रोप्नु त, भोलि रोपिराखेकै हो कि। ए ल छिटो पो रोप्दो रहेछ त केटाले त।
त्यो बनाउनु हुँदैन एकछिन। अनि यति गरेर चाहियो नि त दादा।
ल है ल,
बनाउनुपर्छ।
कान्छीले चाहिँ यसपालि सिक्यो कि रोप्थ्यो पहिले?
यसपालिदेखि हो नि।
ल हो, सिक्नुपर्छ नि त काम गर्नु त। अनि ज्वाइँको घर जाँदाखेरि त गाह्रो भइहाल्छ नि, फेरि सिकेर जानु परेन।
गरी खान्छ त्यो अब सिकेर खानु।
ल अनमोलले चाहिँ अब केटो भात पकाउनु पनि जान्ने भयो, अब काम गर्नु पनि जान्ने भएपछि यति भएपछि केटो बाँच्छ, जहाँसुकै जाँदा पनि बाँच्छ केटो अब है। हो यति भएपछि जसरी पनि ज्यान बचाउनु हो, यति भएपछि केटा बाँच्छ अब।
एक्सपर्ट भइसक्यो अब।
ल ठिक छ, कोदो रोप्नेहरू रोप्दै गर्नु होला, म एकछिन तलतिर झर्छु घरतिर है। अब काइदा छ ल, पारा ल्याइसक्यो केटाले, धान पनि रोप्नु आइसक्यो केटालाई, कोदो पनि रोप्नु आइसक्यो। माउलो बसेपछि यस्तो पास हुन्छ केटा, अनि माउलो घरमा बसेपछि पास भइहाल्छ नि।
पास हुन्छ।
ल ठिक छ, अब भने चाहिँ म घरतिर झर्छु एकछिन, त्यहाँ एकछिन मेरो सेनाहरूसँग एकछिन रमाइलो गर्नु छ। टुङ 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 पुरा।
दादा यहाँ चल्दैछ।
यो अब यता चाहिँ जुठौडा गर्ने कार्यक्रम। हाम्रो प्याकु चाहिँ
यहाँ त गन्द्रङ रङ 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 सेनामा त आज हिँड्छ त
मेरो सेनाहरू हो नि त होइन,
पुरा आर्मीहरू गमरङ गरङ हिँड्छ नि त, आउँछ त कहाँ यिनीहरू त।
मेरो सेनाहरू। अनि अब बिहान चाहिँ एकछिन हाम्रो लफडा पर एकछिन होइन, अहिले फेरि मिलिसकेको अब।
मिलिस मिलिस।
साले मोमो खाए जस्तो हुन्छ त सबै,
अँ तँलाई पनि झाडीतिर चाउचाउ पुरा रक्सी फाले जस्तो हुन्छ, मलाई फाल्नु
रक्सी होइन क्या जाँडे।
खनाइदिन्छ अरे पानीले घुवाम्मै।
कस्तो यति यति दुखिरह सडक्क भएको थियो हिजो।
अनि धेरै काम गर्नु हुँदैन क्या, ठिक्क गर्नुपर्छ, एक थोकको एक मेलोले। कि भात तरकारी पकाउने घरमा बसेर, कि बाहिर बसेर एकजना काम गर्ने, सबै काम गर्नै मात्रै कुद्छ अनि त्यो कामै हुँदैन क्या।
है र मात्रै भएको छैन काम भइरह त।
काम गर्नुपर्ने जान्नु पो पर्छ त, अलिकति मेलो मिलाउनु पर्छ।
सबैतिर भ्याउनु गर्नु परेको छैन क्या, एकतिर मात्रै बनाउनु।
अनि किन त्यो कुदिराख्नु त सबैतिर, यता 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 नउता हुन्छ।
अब तपाईँ नभएदेखि तल पनि कुद्नु पर्थ्यो। लु भइरहेछ, यता पनि भइरहेछ उता पनि भइरहेछ। यहाँ जुठारो दिन्छु अनि फेरि जान्छु, यता पनि भयो उता पनि भयो। भरे 1 बजीतिर आयो तरकारी पकायो।
अनि मकै भात खानुलाई
त्यो
अब म चाहिँ बन्दुक लिएर आउँछु अरे ल, तिमीहरूलाई हान्नु। तिमीहरूले यत्रो ठुलो मिस्टेक कसरी गर्नु सक्यौ? माफ गर्नु होला बस भन्न।
माफ गर्नु बस।
टुङ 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 टुङ। यो केटाहरूले यत्रो मिस्टेक गर्यो कि मैले मार्नै पर्ने बाध्य गरायो। तिमीहरू मरेको छैन अरे कि एक गोलीले चाहिँ फेरि उठ्छ सरे के उठ्नु। यो फेरि तिमीहरू त मरिस् भनेको त अझै मरेको छैनस्। वा ल अब चाहिँ केटाहरू मर्छ अरे ल, अब चाहिँ म हिँड्ने ल। हल्लिन। ल यो बन्दुकको गोली पनि सिद्धियो अरे क्या, अब म चाहिँ बन्दुक चाहिँ फालिदिन्छु अरे ल।
छ्या,
ए उठ केटा, आऊ ल उठ, अब भइसक्यो।
खतरा सिन देखिँदैछ त। मरेको मान्छे पनि हाँस्छ।
एकछिन भाइ बहिनीहरूसँग ओइ यहाँ त साइड साइडमा आइज ल।
यो अरे बन्दुक।
टुङ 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 गर्दै परबाट आइज।
अँध्यारो देख्यौ, उता उता घाममा जान्न।
टुङ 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 गर्दै एकजना देब्रेपट्टि एकजना दाहिनेपट्टि आउनु ल साइडमा। सेनाहरू आज हामी के गर्दैछौँ थाहा छ?
थाहा छैन महाराज,
थाहा छ?
थाहा छैन।
आज हामी के गर्छौँ त? अब आज हामी केही पनि गर्दैनौँ। अब हामी विश्राम। आजलाई तिमीहरूलाई छुट्टी, मेरो सेनाहरूलाई। मैले मेरो सेनाहरूलाई पनि छुट्टी दिइसकेँ। अब म एकछिनपछि आउँछु, मेरो एकछिन काम छ कि, म काम सिद्धाएर फेरि आउँछु। फेरि हाम्रो राम्रो हुन्छ है अहिले, फेरि झन् राम्रो गर्नुपर्छ अहिले है केटा सेनाहरू। ल मेरो सेनाहरू के गर्दैछस्? हो सेना ठिक छ?
हजुर ठिक छ।
ल ठिक छ। अहिले भने चाहिँ फेरि म घरमा आइपुगिसकेको छु होइन। मेरो सेनाहरू मात्रै रहेछ, कोदो रोप्ने मान्छेहरू चाहिँ माथि नै हुनुहुन्छ। रोपिसक्यो? म पनि एकछिन खन्नु सघाइदिनु पर्ला है। कस्तो मल
ल आउनु खन्नु दादा, तपाईँ पनि
किन खन्नु, तिमीहरू पुरा हाल्छौ नि।
आउनु न, आउनु खन्नु।
म के खनिराख्नुपर्छ र बाहिर हुँदा होइन। यस्तै केटाहरू छ। ए केटाले त राम्रो पाराले ल्यायो त। ल ए ल मल कहाँ के गर्नुपर्ने भयो?
ए राख्दिनँ, भाइले छोड्नुहुन्छ।
ल ए ल केटा पास
कसले चप्पल?
पास गएको चाहिँ गर्नु छैन, हाम्रो चाहिँ पास।
पास। यो के मजा त यो बिरालोलाई चाहिँ फेरि किन ल्याएको यसलाई यहाँ? अचम्म। ल केटा हो, यो घाँस एक एक डाली बोक सबले, नछरिकन ट्याक्क यसरी बोक्ने, घिसार्ने होइन। ल केटाहरूले चाहिँ घाँस लगेर गयो हो भने बाख्रा चाहिँ तल छ नि त। मेरो सेनाहरूले बाख्रा घाँस लगाएको उपलक्ष्यमा मैले एक एकवटा चुइगम दिएको मेरो सेनाहरूलाई। खुसी छौ सेना हो?
हजुर।
ल अब यति मात्रै होइन सेना हो, अब गएर मकै छोडाउनुपर्छ। मकै छोडाएर के गर्ने? सुँगुरलाई लगाउने। ल टुङ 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 गरिदिनु। हिँड यो हुनु पऱ्यो क्या यो हो हो टुङ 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 हो यो हिँडाइ त्यही हो है।
तिमी माथिल्लोपट्टि जाऊ।
हिँडाइ त्यही हो है, हिँडाइ चाहिँ केटाहरू टुङ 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 मेरो अगाडि अगाडि मलाई त्यहाँ कसैले के गर्न आयो भने तिमीहरूले हानिदिइहाल्ने है।
टुङ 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 टुङ।
ल कहाँनिर छ घाँस, त्यहाँ काट्ने कहाँ छ? अब चाहिँ हामी यो मेरो सेनाहरू लिएर म चाहिँ भैँसीलाई घाँस काट्न जाँदैछु। अब सेनाहरू मेरो सेनाहरू भएको बेलामा भैँसीलाई घाँस पनि काटेर आइहाल्नु पऱ्यो नि त। ओ सेना हो, अलि मजाले काटे, फेदमा फेदमा फेदमा। यिनीहरूले पार्ले लास्ट छैन, मैले आफै काट्नुपर्ने हुन्छ अलिअलि चाहिँ। हामीले चाहिँ अब टन्नै एक डोको घाँस काटिसक्यो होइन, तिनजना भएर। यहाँ डोकोमा पनि छ, यहाँ पनि छ। अब यो भाइहरू लाएर लगाइदिएपछि यो भैँसीलाई टन्न भइहाल्छ। बोक्नु सक्छ? अँ
दादाले बोक्नु सकिन
लु
बोक
छरिँदैन अब, म अलिक माथि राखिदिन्छु ल। ल मेरो भिडियो गर् सक्ति त भनिस्, टोटाइ गर् त,
म बोक्छु।
त्यहाँ पक्रिदे त चाहिँ
लु छोड्दो। ल ए मजाले सक्छु।
गर्नु छ है केटा, मजाले। लु हिँड त्यसो भए। सबैको कामै काम हुन्छ है घरमा छुट्टै छुट्टै। अनि अब यसलाई लगाएर घाँस चाहिँ भैँसीले लगाउने पहिले।
माथि हो नि
ल ल गोरुलाई हाल्यो त। अनि
अलिक गोर्ला पनि ढिलो घाँस पनि लगाइदिनुपर्छ।
अझै लगाइदियो नि त्यो टन्नै छ त्यहाँ, हाल्दे।
खनी हाल्नु माथि पुरै हाल न पुरै। ल भयो यति। ए ताने
ल त्यो तान्दै लैजा न, आयो आउँछ नआयो फेरि। अब हाम्रो काँक्राको झ्याङ चाहिँ फलेको रहन्छ यार, काँक्राको झ्याङ मात्रै ठुलो भएछ। चिचिलाई नै हाने खाने क्या काँक्राको,
यो चाहिँ भर्खर त खाइसक्यो।
हाम्रो ढिलो फलेछ के भएर।
हाम्रो त छिटो फलिसकेर खाइसकेको, अझै फल्दैछ।
मकै पर लगेर छोडाउनु पर्छ केटा हो, सुँगुरलाई हाल्नुलाई अलिकति। डोको ल्याउ त, डोकोमा थाप्नु यो।
यो मकै यहाँ ढोकामा लाउनु।
ल
ल
त्यहाँ हाल डोकोमा। अब यो लगेर छोडाएर तल सुँगुरलाई दिनुपर्छ क्या। अब यो मकै लगेर छोडाउने है त। यस्तै हुन्छ क्या गाउँघरतिर चाहिँ काम, घर बसिरह्यो भने कामै काम हुन्छ, तर म गर्दिनँ, आज चाहिँ गरिरहेको छु हल्का हल्का भनौँ न।
घाममा त दादा काम गर्दाखेरि पसिना आउँछ, पसिना आउँछ है।
भात पकाउन आएको होला होइन?
अनि
ल भात पकाउँ पकाउँ, भोक पनि लागिसक्यो,
पकाउँछु पकाउँछु ल।
जालोमा हाल्नु।
कान्छा यहाँ पानी लानु र बाबालाई माथि थापेर उमा जम्बुमा
भात पकाउँ। मकै छोडाउनुभन्दा अगाडि चाहिँ हामीले तरकारी पकाउन मुन्टा टिप्नु जानुपर्ने हो गाइस। ल जाउँ सेना, सेनाहरू ल हिँड सेना, हामी मुन्टा लिएर आउँ केटा। अब यो मुन्टा खोज्दा लास्टै पाछ्यो, लास्टै जिउचिला। अब यो चाहिँ बुढीले केलाएर पकाउँछ, म चाहिँ अलिक काट्दै रहेछ।
आरी ल्याउनु त कान्छा यताबाट
अब मेरो फोन चार्ज पनि छैन, म फोन चार्ज गर्छु एकछिन।
मर्छु ए ठोकेर।
ल अब पकाउँछु यिनले। ल केटा मकै छोडाउनुतिर लाग। अब भने हाम्रो कामहरू सकिसकेर खेतालाहरूलाई चाहिँ भात दिने कार्यक्रम हुँदैछ।
तेरो खेताला, तेरो आन्टीको खेताला।
अनि अब कता आन्टी?
ए नाना कि तेरो खेताला प्याज फेरि हामी खान्छौँ कि
खेताला हो ए, यो बहिनी पनि खेताला, सबै खेताला। अनि अब गर्मीमा भित्र बस्नु जाडो हुन्छ, अनि भित्र
दाजु खेताला
भित्र बस्नु जाडो हुन्छ।
ए तातो हुन्छ, अनि त्यही भएर अब केटाकेटी चाहिँ भित्र बसेर खाँदैछन्। आज दुईजनाले चाहिँ राम्रो खनिरहेछ, तेरो पनि राम्रै छ। तैँले पनि घाँस बोकिस्, मैले घाँस काटेँ, तैँले पनि काटिस्, तपाईँको पनि राम्रो छ, यता पनि उता पनि चारैतिर। ल ठिक छ हो भने हामी सरासर भात खान्छौँ। यस्तै छ हाम्रो घर गाउँमा चाहिँ, यसरी नै हुन्छ भात खाने कार्यक्रम चाहिँ। गम के गम खाने हो भात खाए छोरी। ए कान्छी कान्छी
तेरो पनि ए अब छोरी यार तेरो यसमा घुसिसक्यो।
मेरो त खुस्किसक्यो नि।
ए बा भाती धाप्न अब।
अब म पनि यो चाहिँ मेरो भात हो।
तपाईँ खान्छ ल।
अब पहिले चाहिँ म यो भात मुछ्छु, अनि त्यसपछि अब पहिले खोर्सानी खाने हो क्या।
के मुछेको त्यो? राम राम, त्यो भएर टाँसेको धेरै खाएर।
पुतली पुतली
अब खानासाना खाइयो होइन, यस्तै हो घर गाउँमा, घर गाउँको कामहरू। अनि यो चाहिँ हामीले मकै छोडाएर अब सुँगुरलाई लगाइदिनुलाई झारेको। अब यो चाहिँ लगेर सुँगुरलाई लगाइदिने हो होइन।
ल ल।
अनि अब बुढाबुढी चाहिँ अब सबै घरमा सुतिरहेछन्, अब पाक्ला पुक्लो गले नि त। अनि बुढाबुढी चाहिँ अब तलतिर कटेजतिर लाग्यो।
आइज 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 झाडीमा लडिस् भने म केही जान्दिनँ।
हानिदिन्छु गमैमा त,
उताले
हानिदिन्छु गमै, चलिदिन्छु म पनि।
आइज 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 भाइ आइज आइज।
नलागेको
लगाइदिनु त्यति नै त्यति नै त्यति नै त्यति नै भन्थ्यो हाम्रो फुच्चीले त्यस्तो। ओ यहाँ सुँगुर निस्केर खाएको सबै दलेको।
के फर्सी
ल ल ल मेरो फोन
म भुँडी निस्क्यो अरे भन्दै थियो।
आहे सेउला काट्नु जानुपर्ने थियो। बाख्रा पनि दिनुपर्छ।
एउटा प्लेट मिलाइहाल्थ्यो नि,
त्यति नै।
यो भोलिलाई पनि हुन्छ, टन्नु परेछ त।
ए म मुताएर मर्न आँटेँ।
फेरि आज मुत आयो। ल मुत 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 बाबु मुत। आम्मामा आज फेरि मुत आएछ। ल मुत बाबु मुत,
बाख्रा बाख्रा यहाँ पिसाब आइसक्यो होला, नजिस्किराख्नु है जहिले पनि।
मुत बाबु मुत। मुत आयो रे आज पनि, मुत आयो रे। मुत न बाबु मुत। यस्तोमा त बाख्रा लडाएर पोखिहाल्छ नि।
पखाओस्।
मुत बाबु मुत छिटो। बिजोग चाहिँ साह्रै बिजोग चाहिँ नबनाऊ यार, मुत्नु चाहिँ दिउँ। मुत मुत मुत। ल त गाइस, आजको भिडियोमा चाहिँ यस्तै भयो। हजुरहरूलाई के कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्दै गर्नु होला होइन। अनि म चाहिँ अब दिक्तेल जानुलाई यहाँ तयारी भइरहेको थिएँ नि त। अनि अब यहाँ केटाहरू पनि आएर क्यारमबोर्ड स्यारमबोर्डहरू खेल्दैछ यहाँ कटेजमा। अनि म चाहिँ अब हातमुख चट्ट धोएर चाहिँ अब दिक्तेलतिर निस्किनु पऱ्यो नि त। अब भिडियो पनि हाल्नु पऱ्यो, गाह्रो छ नि त मलाई, गाउँमा त अब छैन वाइफाई होइन। दिक्तेल निस्केर मैले भिडियो हाल्नुपर्ने हुन्छ। सो हेर्दै गर्नु होला के कसो हुन्छ, यसो प्रतिक्रिया जनाउँदै गर्नु होला। भोलि अब अर्को भिडियोमा आउने भेट्ने बाचा गर्दै आजको भिडियोमा चाहिँ हामी बाई बाई गर्छौँ है त गाइस।